안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल पुनः आज अर्को भिडियोमा उपस्थित भएको छु। जनक सन्याल कोरियन टिचर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र हिजो अस्ति परीक्षामा सोधिएका, परीक्षा दिएर आउनुभएका परीक्षार्थीहरूको अनुभवलाई बटुलेर इक्जाममा आएका जस्ता जस्ता र आउन सक्ने खालका जस्ता जस्ता क्वेसनहरू ल्याएर पुनः आज अर्को भिडियोमा उपस्थित भएको छु। अझै इक्जाम दिन बाँकी छ र यसपछि थर्ड सिफ्टको इक्जाम दिने, अझै इक्जाम दिन बाँकी रहनुभएका विद्यार्थीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र यस अगाडि परीक्षा दिएर आउनुभएका विद्यार्थीलाई पनि नआत्तिनुहोला। परीक्षामा धेरै विद्यार्थीहरू चाहिँ अनुपस्थित छन् र अन्तिम अन्तिम चरणको परीक्षा भएको भएर केही मात्रा पहिला भनिएको तोकिएको भन्दा केही अझै थप गर्ने आशा र विश्वास हामीले लिएका छौँ। र ढिला नगरी आजको यो भिडियो सुरु गर्न चाहन्छु। क्वेसन नम्बर 1 बाट, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने मिल्ने कुरा छान्नुहोस् भनेको छ। 빈칸बाट सुरु गरौँ। यो परीक्षामा सोधिएका जस्ता जस्ता खालका क्वेसन परीक्षा दिएर आउनुभएका विद्यार्थीहरूबाट अनुभव बटुलेर ठ्याक्कै त्यही त विद्यार्थीलाई प्राय कमै मात्रै थाहा हुन्छ अप्सन सहित, र अप्सनहरू मात्रै केही हामीले थप गरेका छौँ र केही फरक अप्सनहरू, एन्सर बाहेकका अप्सनहरू केही फरक पनि हामीले यो भिडियोमा, यो सेटमा यी क्वेसनहरूमा चाहिँ समावेश गरेका छौँ है। 가족들이 보고 싶어서, परिवारहरूलाई 보고 싶어서 हेर्न भेट्न चाहेर 하고 싶은 말을 많이 썼습니다 है। अब परिवारहरूलाई भेटेर गर्न चाहेका कुराहरू चाहिँ धेरै 썼습니다 लेखेँ। 가족들에게 परिवारहरूलाई डडडुल 보낼 겁니다 पठाउने छु। 선물 भनेको उपहार, उपहार। अनि 책 भनेको किताब, किताब। अनि 택배 भनेको कुरियर, कुरियर। अनि 편지 भनेको चिठी, अन्त चिठी। अब यहाँ यसले के भनेको छ भन्दा परिवारहरूलाई 보고 싶어서 भनेको परिवारलाई मिस गरेर, परिवारलाई चाहिँ देख्न मन लागेर, भेट्न मन लागेर, सम्झेर चाहिँ मलाई गर्न मन लागेका कुराहरू चाहिँ धेरै 썼습니다 भनेको लेखेँ रे है। डडर 가족들에게 परिवारहरूलाई, डडर 편지 परिवारलाई चाहिँ 보낼 겁니다 भनेको पठाउने छु भने पक्कै पनि उपहार लेख्या कुरा उपहार 선물 होइन होला, 책 किताब होइन होला, 택배 भनेको कुरियर होइन होला। यहाँ के होला? 편지 भनेको चिठीमा लेखेर पठाउने गरिन्छ है। ओके, 2번 보세요. 오늘 축구를 하다가, आज 축구 भनेको फुटबल खेल्दाखेरि चाहिँ 넘어져서 लडेर 상처가 났습니다। यो 상처 भनेको घाउ है, 상처가 났습니다 घाउ लाग्यो रे। 그래서 त्यसैले 상처가 난 곳에 घाउ लागेको ठाउँमा 연고를 भनेको मलम, 연고 भनेको मलम है, मलम। 감았습니다 भनेको बेरे, मलम बेरे भन्ने अर्थ हुन्छ। अनि 발랐습니다 भनेको लगाए, लगाए है, अर्थात् दले। अनि 치었습니다, अनि त्यसपछि 먹었습니다। अब हेर्नु त, अब केसँग सम्बन्धित होला? 감았습니다, 발랐습니다, 먹었습니다 र 치었습니다। यो चारवटा अप्सन मध्ये यहाँ के होला मिल्दो कुरा भन्नु त? अब हामीले बुकमा पनि पढेका छौँ, कुन यो औषधि लगाउने कुरामा पनि कुनमा कुन भन्ने हुन्छ, त्यही भएर चाहिँ यो एन्सर पत्ता लगाउनुहोस्। भन्नु त के हुन्छ होला? अब 오늘 축구하다가 आज फुटबल खेल्दाखेरि 넘어졌어요, 넘어져서 चाहिँ म लडेर 상처가 났습니다 घाउ लाग्यो रे है। 그래서 상처가 난 곳에 घाउ लागेको ठाउँमा 연고를 मलम डडर। अब यहाँ 감았습니다 भने बेरे भयो, अनि त्यसपछि 발랐습니다 भने लगाए दले भयो है। अनि 치었습니다 भनेको अब निर्माण गरे, बनाए है, निर्माण गरे, गरे अर्थात् बनाए, बनाए है। अनि त्यसपछि 먹었습니다 भने चाहिँ खाए। ल अब चारवटा अप्सन मध्ये यहाँ मिल्दो अप्सन कुन होला भन्नु त? 감았습니다 नहोला, 발랐습니다। 연고를 바르다 हो नि हो, हो, यो फाल्लासुम्निदा कहाँबाट बनेको भने फारुदाबाट बनेको, र्युत इरेगुलर भएको नि हो। हो, फारुदाको तलको र हट्छ अनि अघिल्लो वर्णमा चाहिँ एउटा र झुन्डिन्छ अनि पछाडि आयो अयोको प्रयोग हुन्छ। अब यहाँ पास्टमा चाहिँ फाल्लासयो भएको है। त्यही भएर यसको एन्सर फाल्ला एङ्गोरुल, फाल्लासयो भनेको एङ्गो भनेको मलम लगाए हो। ओके, ल 3 नम्बरको के होला? 3번 토요일하고 일요일은, 토요일 भनेको शनिबार, 토요일하고 일요일은 शनिबार र आइतबार चाहिँ 도로가 항상 복잡합니다। बाटो सधैँ 복잡 भने चाहिँ भिडभाड हुन्छ है। 그래서 त्यसैले 주말에는 약속이 सप्ताहन्तमा 약속이 있으면 सप्ताहन्तमा केही काम छ भने, कतै बाचा गर्नु भएको छ, कतै जाने कुरा जाने काम छ भने डडर 나와야 합니다 निस्किनुपर्छ भनेको छ। 잠깐 भनेको एकछिन, एकछिन है 잠깐। त्यसपछि 일찍 भनेको समयमै, समयमै अर्थात् चाँडै है, चाँडै चाँडै। अनि 자주 भनेको प्राय प्राय। अनि 종종 भनेको पल पल भन्छ, पल पल। अब यो केसँग मिल्छ त? शनिबार र आइतबार बाटो धेरै भिडभाड हुन्छ अर्थात् जाम हुन्छ अरे। त्यसैले सप्ताहन्तमा कतै बाचा छ, कतै बाहिर घुम्न जानु छ, केही छ, कतै 약속 गर्नुभएको छ भने डडर गर्नुपर्छ भनेको छ। अब के गर्ने होला? निस्किनुपर्छ भनेको छ। 일찍 भनेको समयमा निस्किनुपर्छ, प्राय निस्किनुपर्छ होइन, एकछिन निस्किनुपर्छ होइन, 종종 भनेको पल पल निस्किनुपर्छ पनि भएन हो। 정답은 कति हुन्छ? 2번입니다 भनेर सम्झिने है। ओके, 4번मा जाउँ। 오늘은 축사를 청소하는 날입니다। आज गोठको सरसफाइ गर्ने दिन हो है। आज गोठ सरसफाइ गर्ने दिन हो। 축사가 डडर 소들도 भने चाहिँ गाईहरूले पनि 건강하게 잘 भने चाहिँ स्वस्थ भएर राम्ररी हुर्किन्छन् है। 오늘 축사를 청소하는 날입니다। आज 축사 भनेको गोठ सरसफाइ गर्ने दिन हो रे। अब गोठ सरसफाइ गर्ने दिन हो अनि 소들을 건강하게 잘 राम्रोसँग हुर्किन्छन्, राम्रोसँग हुर्किने गरी चाहिँ गर्नुपर्छ भनेको छ। भनेपछि 깨끗해야 भनेको सफा गर्यो भने, सफा गर्यो भने अर्थात् सफा भयो भने, भयो भने है, सफा भयो भने। अनि 다양해야 विभिन्न गर्यो भने भन्ने हुन्छ। अनि त्यसपछि 작아야 सानो, सानो भयो भने भन्ने अर्थ हुन्छ, सानो भयो भने। अनि त्यसपछि 어두워야 भनेको अँध्यारो भयो भने, अब अँध्यारो भयो भने, ल अब हेर्नु त, अँध्यारो भयो भने अब योसँग मिल्ने कुरा अब उनीहरू आज चाहिँ 축사 गोठ चाहिँ सरसफाइ गर्ने दिन हो रे। 축사 गोठ चाहिँ सफा भयो भने, 깨끗해야 भने चाहिँ सफा भयो भने गाईहरू चाहिँ राम्ररी बिताउँछन्, राम्ररी बस्छन्, हुर्किन्छन् हो। हो, त्यही भएर एन्सर यसको के भयो? 깨끗해야 भनेको सफा गर्यो भने हो। इक्जाममा आउने क्वेसन भनेका यस्तै हो, धेरै गाह्रो अप्ठ्यारो क्वेसनहरू आउँदैनन्, तर इक्जामभित्र प्रस्तुत हुने व्यक्तिले चाहिँ नआत्तिकन नमात्तिकन चाहिँ मजाले आफूलाई धैर्य गरेर चाहिँ इक्जाममा प्रस्तुत भयो भने अनि एभरेज पढेको स्टुडेन्ट पास हुन्छ। कोरियन भाषा पास हुनलाई त्यस्तो गाह्रो क्वेसन खत्रै पढेको चाहिँ हुन पर्दैन, तर चाहिँ इक्जाममा प्रस्तुत हुने शैलीले पनि धेरै कुराको, धेरै व्यक्तिहरूको, धेरै परीक्षार्थीको चाहिँ इक्जाम बिग्रिरहेको हुन्छ। त्यही भएर इक्जाम दिनेहरूलाई पनि सुझाव के छ भने नआत्तिनु होला र क्वेसनलाई चाहिँ दोहोऱ्याइ तेह्राइ हेर्ने बानी बसाल्नु होला। हामीले पहिला कतै सुन्या सुन्या देखा देखा जस्तो लाग्यो, त्यही एन्सर लाएर हिँडिहाल्यो भने क्वेसनले फरक मोड फरक रूप लिएको हुनसक्छ त्यहाँ। त्यही भएर चाहिँ नआत्तिकन परीक्षा दिनु होला। इक्जाममा गाह्रो भन्ने आउँदैन, यी परीक्षामा सोधिएका चाहिँ प्रश्नहरू है। ओके, ल 다음 질문에 답하십시오। तलको प्रश्नको उत्तर दिनुहोस्। 다음 설명에 맞는 표지는 무엇입니까? तलको वर्णन गरिएको कुरासँग मिल्ने कुरा कुन हो भनेको छ। 이 곳으로 यो ठाउँबाट 대비하십시오। यो ठाउँबाट आफू सुरक्षित बन्नुहोस् भनेको छ। अब यो ठाउँबाट सुरक्षित बन्नुहोस् भनेको छ भने त यो के हो? 비상구, 비상구, 비상구 आकस्मिक ढोका हो। 비상구 भनेको आकस्मिक ढोका हो। हो, यो आकस्मिक ढोकाबाट यो मान्छे बाहिर निस्किँदैछ हो। बाहिर निस्किने, आकस्मिक ढोकाबाट बाहिर निस्किने भने चाहिँ के असुरक्षित महसुस गरेर ऊ बाहिर निस्किँदैछ, आगलागी भयो, अर्को केही समस्या भयो, हो, त्यो बेला चाहिँ अब आफूलाई सुरक्षित बनाउने, सुरक्षित राख्ने, आफूलाई सुरक्षा दिने काम भनेको के हो? 대피하십시오। 대피하다 भने चाहिँ सुरक्षित हुनु भन्ने हुन्छ। त्यही भएर यसको एन्सर 4 नम्बर एन्सर भयो है। ओके, 6번 다음 항공버스에 대한 설명으로 맞는 것을 고르십시오। तलको 항공편 हेर्नु त, अनि मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। 공항 हेर्नु त, 공항 버스 भनेको चाहिँ खोङाङ बस। अब खोङाङ बसको बारेमा, यो विमानस्थल बस हो के, यसको बारेमा चाहिँ मिल्ने कुराहरू। इन्छन 공항देखि 서울역 भनेको इन्छन विमानस्थलबाट 서울역 भनेको सोल स्टेसनमा चाहिँ जाने। 요금 भाडा कति छ? 15,000원 भनेको 15,000 यसको भाडा छ। 시간 समय 30분마다 30 मिनेट पछि बिहान 5 बजेदेखि 24 भनेको राति 12 बजेसम्म चाहिँ चल्ने रहेछ। हरेक 30 मिनेट पछि चाहिँ के हुने रहेछ? अब बस चाहिँ आउने रहेछ है। ल, 이 버스는 무료입니다। यो बस चाहिँ 무료 भनेको निशुल्क हो भनेको छ। अब यहाँ हेर्नु, 15,000 वन लेखेको छ, यो निशुल्क मिल्यो? मिलेन एन्सर है। अनि 40분마다 한 대씩 있습니다। 40 मिनेट पछि एउटा गाडी आउँछ अरे। यहाँ कति भनेको छ? 30 मिनेट भनेको छ। 첫 차 6시 반에 출발했습니다। पहिलो गाडी 6 बजेर 30 मिनेटमा सुरु हुन्छ भनेको छ। 5 बजेदेखि भनेको छ नि, हो, त्यो मिलेन। 인천 공항에서 출발합니다 भनेको चाहिँ इन्छन विमानस्थलबाट गाडी के हुन्छ? प्रस्थान गर्छ, प्रस्थान हुन्छ भनेको छ। अब इन्छनदेखि कहाँ जाने? 서울역 जाने। त्यही भएर 출발 प्रस्थान गर्ने भनेको चाहिँ कहाँबाट भयो? इन्छन 공항बाट भयो। त्यही भएर एन्सर के भयो? 4번입니다। 4 नम्बर एन्सर भयो है। ल, र 7번 हेर्दा 다음 안내문에 대한 설명으로 맞는 것을 무엇입니까? तलको कुरासँग वर्णन गरिएका कुरा छान्ने भन्छ। 선생님을 찾습니다। 선생님 भनेको एउटा शिक्षक चाहिँ, 찾습니다 भनेको शिक्षक खोजिरहेका छौँ भनेको छ। 우리 복지센터, हाम्रो कल्याण सेन्टरमा चाहिँ 한국 사람에게 कोरियन मान्छेलाई 외국인 문화를 विदेशी संस्कृति 소개해줄 भनेको सिकाइदिने, विदेशी संस्कृतिको बारेमा सिकाइदिने, परिचय गराइदिने 외국인 선생님을 모집하고 있습니다। विदेशी एउटा टिचर खोजिरहेका छौँ भनेको छ है, आवश्यकता छ भनेको छ। अब 모집 방법 이메일로만 접수 भने चाहिँ अब इमेल मार्फत मात्रै, त्यहाँ भेटेर हुन्न, इमेल मार्फत मात्रै त्यो 접수 गर्न, दर्ता गर्न सकिने रे। 수업 기간 भनेको समय चाहिँ 매주को 토요일, हरेक हप्ताको 토요일 भनेको शनिबार। अब योबाट हामीले मिल्ने कुरा छान्न पर्यो नि त। 1 नम्बरमा के भनेको छ? 전화로 신청할 수 있습니다। फोनद्वारा 신청 भनेको निवेदन दिन सकिन्छ। अब यहाँ के भन्दा 이메일로만 भनेको छ नि मात्र, त्यही भएर यो मिलेन। 2को 한국인 선생님을 모집합니다। कोरियन चाहिँ, 한국인 भने कोरियन व्यक्तिको, कोरियन टिचर चाहिँ खोजिरहेको छौँ। कोरियन हो त? होइन नि। 외국인 भनेको चाहिँ हेर्नु त, विदेशी, 외국인 선생님 모집하고 있습니다 भनेको छ। त्यही भएर 2 नम्बर पनि मिलेन। 매주 토요일에 수업을 합니다। हरेक हप्ताको शनिबार चाहिँ कक्षा गर्छ भनेको छ। 수업 기간 매주 토요일, हरेक हप्ताको शनिबार। 외국인 문화 배울 학생 찾습니다। अब विदेशी संस्कृति सिक्ने, 배울 भनेको सिक्ने, 배운 भनेको सिकेको, 배울 लले चाहिँ सिक्ने। अनि 학생을 찾습니다 भने चाहिँ विद्यार्थी चाहिँ खोजिरहेछौँ भन्छ। अब विद्यार्थी हरेक हप्ताको शनिबार भनेको छ, यो मिल्दो, हरेक हप्ताको शनिबार यो ठिक छ, 3 नम्बर एन्सर ठिक छ। र 외국인 문화 विदेशी संस्कृति 배울 선생 भनेर चाहिँ विद्यार्थी खोजिरहेको होइन, विदेशी संस्कृतिको बारेमा सिकाइदिने टिचर चाहिँ खोजिरहेको है। ओके, अर्को हेर्नु, 다음은 그래프에 대한 설명으로 맞는 것은 무엇입니까? तलको ग्राफको सम्बन्धमा मिल्ने कुरा छान्नुहोस् भन्छ। अब मिल्ने कुरामा चाहिँ हेर्दा 스트레스 해소법 भनेको छ। 스트레스 तनाव चाहिँ, 해소 भनेको तनाव समाधान गर्ने तरिका भनेको छ है, अर्थात् तनावलाई मुक्त गर्ने तरिका। अब 친구들과 놉니다। अब साथीहरूसँग खेलेर तनाव हट्छ भन्नेहरू यहाँ कति छन्? 35% छन्। अनि 취미 생활 भनेको रुचिका जस्तो पुस्तक पढ्ने, अनि केही माछा मार्ने, यस्ता रुचिका विषयहरू गरेर चाहिँ हट्छ भन्ने 25%। 다른 사람에게 상담, अरू मान्छेलाईसँग चाहिँ परामर्श सोधपुछ गरेर हट्छ भन्ने 20%। 텔레비전을 보면서 쉽니다। टिभी हेर्दै आराम गर्यो भने तनाव हट्छ भन्ने मान्छे 15% भने चाहिँ 15% छन् भनेर सम्झिने। अब यहाँबाट हामीले मिल्दो कुरा छान्न पर्यो नि त।
1 नम्बर अप्सन हेर्नु, 텔레비전 시청한다고 대답이 가장 많습니다. 텔레비전 시청 टिभी हेरेर चाहिँ यो तनाव हट्छ भन्ने मान्छे सबैभन्दा धेरै छन् भनेको छ। अब हेर्नु, 텔레비전 보면서 टिभी हेर्दै भन्ने मान्छे 15% छन्, सबैभन्दा बढी होइन, झन् सबैभन्दा के हुन्? कम हुन्। त्यही भएर 1 नम्बर एन्सर मिलेन। 2 के हो त? 독서나 수영 같은 취미 생활 한다고 대답이 두 번째로 많습니다. 독서 भनेको के? पुस्तक पढ्ने, 수영 भनेको पौडी खेल्ने जस्ता, 취미 생활 भनेको रुचिका क्रियाकलापहरू यो खेलेर गरेर चाहिँ तनाव हट्छ भन्ने मान्छेहरू चाहिँ दोस्रो बढी छन् भनेको छ। अब पहिलो बढी कुन छ? 친구들과 놉니다, साथीहरूसँग खेल्ने। दोस्रो 취미 생활 합니다। अब यहाँ भनेको चाहिँ छैन, 취미 생활 한다고 भनेको छ भने दोस्रो बढी, तेस्रो बढी भन्यो भने माथिबाट जानु पर्यो। अनि दोस्रो कम, तेस्रो कम भन्यो भने तलबाट चाहिँ माथि जानु पर्यो। यसले के भनेको छ? दोस्रो बढी भनेको छ, त्यही भएर 2 नम्बर एन्सर मिल्यो। 독서 와 수영, 독서 र 수영 पौडी खेल्ने, यो रुचिको कुराले चाहिँ तनाव हट्छ, रुचिका काम कुरा गर्यो भने तनाव हट्छ भन्ने मान्छे दोस्रो नम्बरले बढी छन् भनेको छ। हो, पहिलो 35, दोस्रो 25 हो। एन्सर कति भयो? 2 नम्बर भयो। 다른 사람에게 상담을 한다고 대답이 가장 적습니다. अरू मान्छेसँग चाहिँ परामर्श गरेर चाहिँ तनाव हट्छ भन्ने मान्छेहरू 가장 적습니다 भने सबैभन्दा कम छन् भनेको छ। सबभन्दा कम त टेलिभिजन, टिभी हेर्ने, हेरेर चाहिँ तनाव हट्छ भन्ने मान्छेहरू छन्। अनि 4मा हेर्नु, 친구들과 놀 때 취미 생활할 때 대답이 동일입니다. साथीहरूसँग घुम्ने र रुचिका क्रियाकलाप गर्ने बराबर छ। साथीहरूसँग घुम्ने त 35 छ, अनि 취미 생활 गर्ने चाहिँ कति छ? 25 छ। त्यही भएर 통일 भने बराबर होइन, झन् तलमाथि छ, बढी कम छ, 10% तलमाथि छ। त्यही भएर 4 नम्बर पनि मिलेन। यसको एन्सर 2 नम्बर अप्सन भयो है। ओके, ल 9번मा जाउँ। 9번에서 10번마 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने, मिल्ने, उपयुक्त हुने कुरा छान्नुहोस् भन्छ। 오늘 친구가 병원에서, आज साथी, 병원에서 भनेको आज साथी अस्पतालबाट डडड 합니다 रे। 오늘 친구가 병원에서, आज साथी अस्पतालबाट डडड 합니다 गर्छ अरे। अब के गर्छ त्यसपछि थाहा हुन्छ। 친구는 몸이 아파서, साथी चाहिँ बिरामी छ, असन्चो भएर चाहिँ 병원에 शरीर दुखेर अस्पतालमा 이었습니다 भनेको यो 이었습니다 भनेको थियो, अर्थात् हुनुहुन्थ्यो भन्दा पनि हुन्छ, थिए भन्दा पनि हुन्छ है, थियो रे। 하지만 त्यसो भए तापनि 다행히 다 나아서 भनेको भाग्यवश के भयो? सबै सन्चो भयो। अनि 오늘 집에 갑니다, आज घर जान्छ भनेको छ। अब 입원한다고 भने चाहिँ अस्पताल भर्ना, अस्पताल भर्ना हो है 입원। अनि 퇴원 भनेको डिस्चार्ज, डिस्चार्ज अर्थात् यो डिस्चार्ज भनेको उपचार सकेर घर फर्किने कुरा। 입원하냐고 भनेको अस्पताल भर्ना गर्छौ भनेर भन्नुभयो। 퇴원 भनेको डिस्चार्ज, डिस्चार्ज गर्छौ भनेर भन्नुभयो। हो, अब यो अप्रत्यक्ष कथन हो है। अब यहाँ माथि के भने 입원한다고 भनेको अस्पताल भर्ना हुन्छु भनेर भन्नुभयो, हुन्छु भनेर भन्नुभयो। 퇴원한다고 भनेको डिस्चार्ज गर्छु भनेर भन्नुभयो। हो, यस्तो खालको अप्रत्यक्ष कथन के। अब 오늘 친구가 आज साथीले 병원에서 अस्पतालबाट डडट, अब अस्पतालबाट डडट 입원한다고 합니다, अस्पतालबाट चाहिँ भर्ना हुन्छु भनेर भन्नुभयो। अनि 퇴원한다고 합니다 भने चाहिँ अब अस्पतालबाट आज डिस्चार्ज हुन्छु, म घर आउँछु, घर जान्छु भनेर भन्यो रे। अनि असन्चो भएर अस्पताल गएको थियो, अस्पतालमा थियो, भाग्यवश के भयो? सबै सन्चो भएर आज घर जान्छ भनेपछि त पक्कै पनि 퇴원한다고। अब यहाँ 입원하냐고 अनि 퇴원하냐고 भने चाहिँ प्रश्न गरेको कुरा। अब साथीले आज म डिस्चार्ज हुन्छु भन्यो भने के भयो?
जानकारी भयो। जानकारीका विषयमा नन्दागो आधाको प्रयोग गरिन्छ र कसैले अरूले गरे प्रश्न, कसैले प्रश्न सोधेको छ भने त्यो प्रश्न सोधेको कुरालाई अर्कोलाई भन्दा चाहिँ के हुन्छ? 냐고 하다को प्रयोग गरिन्छ भनेर सम्झिनु पर्यो। ओके, ल अब 10 नम्बरको हेर्नु त, 10 नम्बरको एन्सर के हुन्छ होला? 10 नम्बरको 10번. 한국에서는 응급 상황이 발생하거나, कोरियामा चाहिँ इमर्जेन्सी अवस्था सिर्जना भयो, उत्पन्न भयो अथवा 큰 문제가 생겼을 때 ठुलो समस्या भए बेलामा 전화로 도움을 फोनद्वारा सहयोग 요청할 수 있습니다. फोनद्वारा सहयोगको लागि 요청 भनेको अनुरोध गर्न सकिन्छ। 따라서 त्यसकारण 생활에 유용한 भने चाहिँ जीवनयापनमा काम लाग्ने 전화번호 भनेको फोन नम्बर चाहिँ 인사하지 않습니다. 인사하지 않습니다 भने चाहिँ अभिवादन गर्दैनन्, अभिवादन गर्दैन। 보내두지 않습니다. पठाइदिँदैनन्, पठाइदिँदैनन्। अनि 알아두어야 합니다. थाहा पाइराख्नु पर्छ है। अनि त्यसपछि 돌아오지 않습니다. फर्केर आउँदैन। हैन त? 돌아오지 않습니다. फर्केर आउँदैन। अब के भनेको छ त? 한국에서는 응급 상황이 발생하거나, कोरियामा चाहिँ आकस्मिक अवस्था सिर्जना भयो, उत्पन्न भयो वा ठुलो समस्या आइलागेको बेलामा 전화로 도움을 요청할 수 있습니다. Phone गरेर अनुरोध गर्न सकिन्छ सहयोगको लागि। 따라서 त्यसैले 생활에 유용한 जीवनयापनमा काम लाग्ने 전화번호는 जीवनयापनमा काम लाग्ने फोन नम्बर चाहिँ अब सिधै एन्सर भइहाल्यो। 알아두어야 합니다 भने चाहिँ थाहा पाइराख्नु पर्छ, जानिराख्नु पर्छ भनेको है। ओके, 11तिर जाउँ, 11 नम्बरतिर। 다음 설명에 맞는 것은 मिल्ने कुरा छान्नुहोस् भने, मिल्ने अहुiro छान्नुहोस् भनेको छ। 11번 근로 여성이 아이들 낳기 위하여 भने चाहिँ 근로 여성 भने चाहिँ महिला कामदारले चाहिँ बच्चा जन्मेको लागि अर्थात् बच्चा जन्मिने समयको लागि चाहिँ 얻는 휴가로 भने चाहिँ लिने बिदाको रूपमा 근무 기준법에 श्रम मापदण्डमा 정하여져 있다 भने चाहिँ उल्लेख गरिएको श्रम मापदण्डमा चाहिँ महिला कर्मचारीले अर्थात् महिला कामदारले चाहिँ बच्चा जन्माउनको लागि श्रम मापदण्डमै उल्लेख गरिएको बिदा हो भनेको छ। 연차 휴가 भनेको वार्षिक बिदा, वार्षिक बिदा जुन कति दिने हुन्छ? 15 दिने हुन्छ है। वार्षिक बिदा 15 दिने हुन्छ। 월차 휴가 भने चाहिँ मासिक बिदा हुन्छ, मासिक बिदा, मासिक बिदा हुन्छ। अनि त्यसपछि 병가 휴가 भने चाहिँ बिरामी बिदा हुन्छ है, बिरामी बिदा हुन्छ, बिरामी बिदा। अनि 출산 휴가 भने चाहिँ सुत्केरी बिदा, सुत्केरी बिदा। अब यो केसँग मिल्छ होला हेर्नु त? सिधै एन्सर भइहाल्यो, 출산 휴가 भने चाहिँ सुत्केरी बिदा। 월차 휴가 भएन, 연차 휴가 भएन, 병가 휴가 भएन। ओके, 12번 작업하는 동안 काम गरुन्जेलसम्म 물체가 움직이지 않도록 काम गरुन्जेलसम्म सामान, त्यो जुन सामान हामी केही काट्ने कुरा, केही धार लगाउने कुरा, केही सामान केही गर्दैछौँ, त्यो सामान जुन हामीले बनाउन लागेको सामान हो त्यो चाहिँ यताउता नचलोस् भन्नको लागि चाहिँ 사용하는 प्रयोग गरिने 공구입니다 औजार हो भनेको छ। अब फाइसु भनेको च्याप्ने मेसिन, च्याप्ने मेसिन। अब यो काठ च्याप्ने मेसिन पनि भन्न मिल्यो। थेबे भनेको रन्दा, रन्दा। अनि सोङ्कोत भनेको बर्मा, बर्मा। अनि साफो भनेको खाक्सी, खाक्सी। अब यो मिल्दो कुरा के भयो यसको? फाइसो भइहाल्यो। यो चाहिँ काठ च्याप्ने भनेको चाहिँ अब काम गर्दाखेरि तल हामीले मानव एउटा काठ काट्दैछौँ, अनि काठ काट्दैछौँ, त्यो यताउता चाहिँ हामीले घुमाएर बिचमा काठ राखेर त्यसलाई चाहिँ कसेर चाहिँ त्यो जस्ताको तस्तै चाहिँ अलिकति बलियोसँग च्यापेर राख्छौँ। अनि माथिबाट काट्न पर्ने हो कि के गर्नुपर्ने हो, त्यो गर्दाखेरि चाहिँ त्यो सामान यताउता नचलोस् भनेर सामानलाई चाहिँ च्याप्ने, बलियोसँग च्याप्ने मेसिन भनेको भाइसो हो है। यो भाइसे एन्सर भयो, यसको एन्सर 1 नम्बर है। ओके, ल, 다음 글을 읽고 내용과 같은 것을 고르십시오. तल कुरा पढ्ने र पढेको कुरासँग मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब मिल्ने कुरामा हेर्दा यहाँ के छ? 다음 글을 읽고 तलको हरफ पढ्ने र मिल्ने कुरा छान्ने भनेको छ। 13번मा 안전수칙 भनेको सुरक्षाका नियम। 사업장에서 불이 났을 때 कार्यस्थलमा आगो लागेका बेलामा 대비하여 평소에 भने चाहिँ यो आफू चाहिँ सुरक्षित हुनको लागि चाहिँ साधारण 소화기 भने चाहिँ अब त्यो आगो निभाउने मेसिन भयो। अनि 대피소 위치를 기억해 두어야 합니다 भने चाहिँ अब कहाँबाट सुरक्षित हुन सकिन्छ चाहिँ छिटो त्यो के गर्नुपर्छ अरे, त्यो सुरक्षित हुनुपर्छ अरे है, त्यो सम्झिराख्नुपर्छ अरे। 불이 나면 आगो लाग्यो भने 우선 119에 भनेको 119मा 신고하는 119मा रिपोर्ट गर्ने। 다음에 소화기를 사용합니다 भने त्यसपछि के गर्ने रे? 소화기 भनेको बारुण यन्त्रको प्रयोग गर्ने। यसले भने चाहिँ कार्यस्थलमा आगो लागेका बेलामा 대비하여 भनेको आफू सुरक्षित हुने, साधारणतया त्यो 소화기 वा 대피소 भने चाहिँ 소화기 अर्थात् 소화기 कहाँ राखेको छ, त्यो 소화기 राखेको ठाउँ खोज्न पर्यो, अथवा अनि कहाँबाट चाहिँ आफू सुरक्षित हुन सकिन्छ अर्थात् इमर्जेन्सी ढोकाहरू चाहिँ के छ, कहाँ छ, त्यो कुरा चाहिँ याद गरिरहनु पर्छ अरे। आगो लाग्यो भने पहिला 119मा फोन गर्ने, अनि त्यसपछि 소화기ले आगो निभाउनतिर लाग्ने। अब यसको एन्सर के छ भने त 평소에 대피소 더 많이 만들어 두어야 합니다. साधारणतया 대피소 भने सुरक्षित हुने ठाउँ अझ बढी बनाइरहनु पर्छ भने त्यो बढीले सुरक्षित हुने कुरो होइन है। 불이 나면 आगो लाग्यो भने 113에 신고해야 합니다. 119मा गर्ने हो, 113 भने 113मा गर्ने होइन। 불이 나면 आगो लाग्यो भने 소화기를 사용하면 안 됩니다. अब आगो लाग्यो भने बारुण यन्त्र प्रयोग नगर्ने भन्ने मिल्यो त एन्सर? मिल्दैन है। अनि 4번मा हेर्दा 평소에 소화기의 위치를 기억해 두어야 합니다. सामान्यतया 소화기의 भनेको त्यो बारुण यन्त्र, आगो निभाउने यन्त्र राखेको त्यो ठाउँ चाहिँ याद गरिरहनुपर्छ। पछि फेरि कहाँ राखेको छ भन्ने खोज्न थाल्यो भने त झन् आगो सल्किन्छ हो, झन् धेरै समय लाग्छ। त्यही भएर एन्सर यसको के भयो? 4번 answer भयो। ओके। ल, 14번। 저는 여행하는 것을 좋아합니다. म भ्रमण जाने कुरा मन पराउँछु रे। 보통 여행 기간이나 प्रायः चाहिँ भ्रमण गर्ने समय वा 장소를 정하지 않고 भने चाहिँ ठाउँ चाहिँ निश्चित नगरिकनै 여행을 떠납니다 भने भ्रमणको लागि निस्किन्छ रे। मलाई भ्रमण गर्ने कुरा मनपर्छ रे। म चाहिँ प्रायः चाहिँ भ्रमण समय र 장소 भनेको त्यो स्थान चाहिँ निश्चित नगरिकनै, पहिले फिक्स नगरिकन यत्तिकै निस्किन्छु रे। 유명한 भनेको प्रसिद्ध 관광지보다 प्रसिद्ध ठाउँभन्दा 작은 마을 साना गाउँहरू चाहिँ प्रायः चाहिँ जाने आउने गर्छु। 저는 운전을 하면서 म ड्राइभ गर्दै 여행하는데 भ्रमण गर्ने बेलामा चाहिँ 예쁜 경치가 보이면 राम्रो दृश्य देखेँ भने 내려서 त्यहाँ झर्छु र 구경합니다 भनेको झरेर अवलोकन गर्छु। 여행하는 것이 भ्रमण गर्ने कुरा चाहिँ 좋으면 오랫동안 지낼 때도 있습니다 भने चाहिँ भ्रमण गर्ने त्यहाँ ठाउँहरू छन् भने लामो समय पनि त्यहाँ चाहिँ म के गर्छु रे, बिताउँछु रे। 1 नम्बर, 저는 여행할 때 직접 운전합니다. म चाहिँ भ्रमण गर्ने बेलामा 직접 भनेको आफैले के गर्छु, ड्राइभ गर्छु, ठिक छ। 저는 여러 사람과 함께 여행합니다 भनेको छैन त्यो। 저는 여행 기간 정한 후에 पहिला भ्रमणको अवधि फिक्स गर्छु अनि जान्छु, यो पनि भएन। अनि त्यसपछि 저는 여행할 때 म भ्रमण गर्ने बेला 유명한 관광지에 갑니다. म चाहिँ 여행할 때마다 भ्रमण गर्ने, जतिचोटि भ्रमण जान्छु त्यति ठाउँ चाहिँ प्रसिद्ध 관광지 भनेको पर्यटकीय स्थल चाहिँ 갑니다 भनेर चाहिँ जान्छु। यो प्रसिद्ध पर्यटकीय स्थल जाने होइन, सामान्य गाउँ अथवा सासाना ठाउँतिर चाहिँ भ्रमण जाने कुरा के गर्छु रे, मन पराउँछु रे है।
ओके, त्यसको 16번 다음 글을 읽고 तलको हरफ पढ्ने र 무엇에 대한 글인지 고르십시오। के को बारेको हरफ हो छान्नुहोस् भनेको छ। 15번 최근 서울시가 쓰레기 종량제 봉투의 가격을 인하하기로 했습니다 भने चाहिँ अहिले चाहिँ हालसालै सोल सिटीमा 쓰레기 종량제 फोहोर व्यवस्थापनमा को ती फोहोर राख्ने झोलाहरूको मूल्य चाहिँ 인하하기로 했습니다 भने चाहिँ 인하하다 भने चाहिँ के हुनु? घट्नु, घट्नु, कटौती गर्नु, कम गर्नु, घट्नु है। अहिले घटाएको छ अरे। सौलसीमा चाहिँ यो फोहोर राख्ने झोलाको मूल्य के गरेको छ? अहिले कम भएको छ। यसले चाहिँ सौल सिटीले चाहिँ घटाएको छ। 일반용 साधारण प्रयोगको लागि 쓰레기 봉투 साधारण प्रयोगको लागि चाहिँ साधारण प्रयोगका फोहोर राख्ने झोला 10 लिटर भने चाहिँ 10 लिटर। अनि 기존 210원에서 180원 भने चाहिँ 110 देखि कति घटेछ? 180 सम्म। पहिला एक सय के अरे 210 थियो रे, अनि अहिले कति भयो? 180 वन घट्यो अरे, त्यहाँसम्म पुग्यो अरे। 음식용 쓰레기 भनेको यो खाद्यजन्य फोहोर राख्ने झोला चाहिँ 300원에서 भने 300 रुपियाँबाट चाहिँ 250원으로 भने चाहिँ 250 वनमा चाहिँ 가격이 낮았습니다 भने मूल्य घट्यो रे। अब 쓰레기 봉투 버리는 방법 भनेको फोहोर राख्ने झोला फाल्ने 방법, यो 쓰레기 봉투 버리는 फोहोर राख्ने झोला फाल्ने 방법 भनेको तरिका होइन। 쓰레기 봉투 구입 장소 भनेको खरिद गर्ने ठाउँको पनि कुराकानी त्यो होइन। 산업용 쓰레기 भने चाहिँ अब उद्योग कलकारखानातिर प्रयोग हुने, प्रयोगमा आउने फोहोर राख्ने 봉투 भनेको झोला। अनि 종량제 봉투 가격 인하 भने चाहिँ फोहोर राख्ने झोलाको फोहोर व्यवस्थापनमा ती जे जति प्रयोगमा आउने झोलाहरू छन् त्यसको मूल्यमा कम कटौती अर्थात् त्यो मूल्य के भयो अरे? न्यून भयो अरे, कम भयो अरे भनेको छ। त्यही भएर यसको एन्सर के भयो? 4 नम्बर अप्सन एन्सर भयो है। ओके, 16번 한국은 국을 요리가 발달했습니다. Korea चाहिँ 국 भनेको झोल, 요리 발달했습니다 भने चाहिँ झोल बनाउने कुरा विकास भएको छ अरे है। 국물 요리 중에서, 국물 भने चाहिँ झोल सुप, 요리 중에서 खाना पकाउने कुरा मध्ये मियगुक भने चाहिँ मियगुक। अब यो 국물을 요리 중에서 भने चाहिँ झोल बनाउने, झोलहरू बनाउने कुरा, झोलहरू खाने कुरा भन्दा त्यो मध्ये चाहिँ मियगुल नखो, मियकलाई राखेर सामुद्रिक झारलाई राखेर 끓이는 음식은 भनेको उमालेर खाइने 한국 사람에게 कोरियन मान्छेलाई 매우 의미 있는 음식입니다। सबभन्दा यो 의미 भनेको सबैभन्दा अर्थ राख्ने 음식 भनेको खानेकुरा हो। 우선 아이를 낳은 산모가, 우선 भनेको सबैभन्दा पहिला बच्चा जन्मेको, बच्चा जन्माउनु भएको, 산모 भनेको सुत्केरी महिलाले 반드시 अनिवार्य 먹는 음식이 이것입니다। खाइने खानेकुरा यो हो रे। 이 음식에는 यो खानामा चाहिँ 산모의 몸에 좋은 영양소 भने चाहिँ अब त्यो सुत्केरी महिलाको शरीरमा राम्रो प्रभाव पर्ने है, अनि धनी बनिने भन्ने राम्रो प्रभाव पर्ने अर्थ राख्ने भएकाले हो रे। अनि 한국 사람들은 Korean मान्छेहरू 생일이 되면 जन्मदिन भयो भने 태어난 날 जन्मेको दिन 기념하며 सम्झिँदै 이것을 먹습니다। यो कुरा खान्छ। 그래서 त्यसैले 생일날 जन्मेको दिन 아침에 बिहान 이 음식을 यो खाना 먹었냐고 खायौ भनेर 묻는 것이 सोधिने कुरा 인사가 되었습니다। अभिवादनको रूपमा भएको छ। ओके, 콩나물 गेडागुडीको झोल टुसा भन्ने कुरो यो भएन है, भटमासको टुसा झोल भन्ने भएन, गुक पनि भएन, फुगगुक पनि भएन, यो मियगुकको कुरा हो। बच्चा जन्मेको कुरा, बच्चा जन्मेको दिनमा खाने कुरा भएको भएर त्यो सामुद्रिक झारको सुप चाहिँ हो। ल, अब 17번에서 18번 다음 질문에 답하십시오। तलका प्रश्नको उत्तर दिन। 17번 다음 단어와 관계 있는 것은 무엇입니까? तलको शब्दको सम्बन्धित कुरा के हो? यो 기자 भनेको पत्रकार, अनि 아나운서 भनेको यो उद्घोषक, उद्घोषक। अनि 군인 भनेको सैनिक, सैनिक है। अब यो केसँग पर्यो? 작업 कामसँग भएन, 직업 भएन, 직업 भनेको पेसासँग सम्बन्धित हो, 직책 पद योसँग पनि सम्बन्धित भएन। अब 18번 다음 단어와 반대 되는 뜻은 무엇입니까? 얼다 भने चाहिँ जम्नु, जम्नु हुन्छ। यो 열다 खोल्नु भएन, 죽다 मर्नु भएन, अनि 나다 देखा पर्नु भएन, 늙다 भनेको यो पग्लिनु, पग्लिनु हुन्छ। यसको एन्सर कति भयो? 2 नम्बर अप्सन भयो है। ओके। 다음 그림을 보고 맞는 단어나 문장을 고르시오। मिल्ने कुरा छान्नुहोस् भनेको छ। 배추가 두 포대 हुँदैन, खुरु हुँदैन, 포기입니다। यसको एन्सर कति भयो? 3 नम्बर अप्सन भयो है। अनि 배추가 두 개 पनि भएन। अनि 20번 हेर्दा 여자가 물을 끓이고 있습니다। पानी चाहिँ 끓이고 भनेको उमालिरहेको होइन, उमालिरहेको होइन, अनि 마시고 पिइरहेको होइन, अनि 뿌리고 भनेको छर्किरहेको, छर्किरहेको अर्थात् पानी दिइहालिरहेको भन्ने सम्झिने। अनि 청소하고 भने चाहिँ पानीलाई के गर्नु? शुद्ध पार्नु, शुद्ध पार्नु। अब यो एन्सर कति भयो? 물을 뿌리고 있습니다। एन्सर 3 नम्बर अप्सन है। ओके, 감사합니다। अर्को भिडियोका साथ पुनः अर्को दिन आउने बाचा गर्दै आजको यो भिडियोबाट ओझेल पर्छु। 감사합니다। नमस्ते।